ल हामीसँग छ डाँफे एयरबस, यो चाहिँ नयाँवाला हो, भोल्भो लुक्सवाला। यसको भोल्भो लुक्स यही हो नि त। ल डाँफे यही हो है त, नयाँवाला। अर्को चाहिँ हामीसँग छ सृष्टि सोफा कोच। यो गाडीको चाहिँ मार्केट इन्डिया हो खास, तर झुक्किएर नेपाल चल्या रहेछ। लेग स्पेस चेक गर्नुपर्ने अवस्था अलि मलाई आएन लाएन। अब फोल्ड त के गर्ने अन्त, यो सिट छँदै छैन।
छँदै छैन।
आज चाहिँ स्याङ्जा गण्डकी यो जुन पोखरा लुम्बिनीवाला नि भेटियो यो बस पार्कमा। नाइस।
लगाइछ भिडियो सुरु हुनुभन्दा पहिला चाहिँ अन्त म चाहिँ यो बसको प्रोसेस हुन्छ नि, अब ब्याङ्क प्रोसेस, डाउन पेमेन्ट अनि बडीको, चेसिसको, बुकिङको कति तिर्ने भन्ने हुन्छ नि, त्यो चाहिँ मैले एउटा छुट्टै डेडिकेटेड भिडियो बनाउने प्लानमा छु। अन्त मलाई धेरै म्यासेज आएको त्यही भएर त्यो के के जानकारी चाहियो कमेन्ट गर्नु होला, त्यसको मैले यो पछि एउटा छुट्टै डेडिकेटेड भिडियो बनाएर हाल्छु है त। अब चाहिँ यही भिडियो हेर्नु होला सुरुमा।
लगाइछ welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ अहिले पोखरा छु। आज एक हप्ता अघि ठ्याक्क आज वालिङ गएको थिएँ, अनि वालिङ गएर बुटोल गइयो के अरे, अनि आज चाहिँ ठ्याक्कै एक हप्तापछि पोखरा आइयो। आज चाहिँ रोहन भाइले जुन बसेस अफ नेपाल, तिनले चाहिँ बस स्पोर्टिङ जाम भन्ने चाहिँ थिए नागढुङ्गातिर। तिनी फेरि 10 कक्षामा अब इक्जाम आउला नि त, त्यही भएर आज भिडियो बनाउनु जाऊँ है भन्दै थिएँ। त्यही भएर अब जाने तयारी, अब तिनले मेसेज गर्छन् अनि हामी चाहिँ गइन्छ। अब कसरी कता गइन्छ, तिनले जता लिएर जान्छन् त्यतै जाने। अनि मैले चाहिँ एउटा कुरा सोध्न मन थियो, यो जुन बसमा सिट हाल्दा चाहिँ कपडाको हाल्दा ठिक कि फ्याब्रिकको हाल्दा ठिक कि, यसो कमेन्ट गर्नु होला। अब राम्रो त फ्याब्रिकको देखिन्छ, मलाई फ्याब्रिककै मनपर्छ, तर अब कपडाको के एउटा फाइदा, फ्याब्रिकको एउटा फाइदा होला, फाइदा र बेफाइदा अनि कुन ठिक हुन्छ भनेर एकदम टक्क मिलाएर कमेन्ट गर्नु होला है त। त्यही भन्न चाहेँ। अब चाहिँ बाटोतिरै भेटौँला। Rohan, hello, best of luck for your SEE exam. यिन चाहिँ अब एसई दिने हुन्, त्यही भएर यिनलाई बेस्ट अफ लक भनिदिनु होला। हामी चाहिँ आज यो ट्याक्क नागढुङ्गा, यो एयरपोर्ट हो, यताको पुरानो एयरपोर्ट, यहाँ उकालो छ, अब यहाँबाट हान्ने प्लान छन्, कस्तो हुन्छ हेरौँ। सबै टिकटक रेसियोमा हो क्या हान्ने?
टिकटक
टिकटक रेसियोमा यिनले हान्छन्, त्यसलाई चाहिँ मैले हल्का रेसियो उस गरिदिएर युट्युबमा हाल्छु त्यो सबै। अब हाल्नै पर्यो क्या, भोलि चाहिँ हाल्नुपर्छ, भिडियो छैन। साइडमा त मिठो आउँदो रहेछ, यो त भित्रै गइदियो। ल हामी चाहिँ टुरिस्ट बस सर्ने आइदियौँ, किनकि बाटामा बसेर केही उपलब्धि होला जस्तो मानेन। यहाँ चाहिँ डाँफे नयाँ स्याङ्जा गण्डकी सबै रहेछन्। अब यसो रिभ्यू नि हानौँ है त। ल हामीसँग छ डाँफे एयरबस, यो चाहिँ नयाँवाला हो, भोल्भो लुक्सवाला। यसको भोल्भो लुक्स यही हो नि त, अरू थिएन है त। अब यसलाई बाहिरबाट देखाउनु पर्दा चाहिँ सर देखाऊँ, दिव्या लेखेको रहेछ, ढोका बाहिर खुल्दो रहेछ। ओम दिव्या दर्शन। यो चाहिँ अब डाँफेको ग्राफिक्समा हुने चाहिँ यही हो, नत्र यहाँ कारको लिमोजिनको हुन्थ्यो। कटिङवाला सिसा हालेर रहेछ सही हो।
यसमा
अब इयर सस्पेन्सनै होला। हो,
यार त होला नि अब।
इयर नै हो। अब भित्रै घुसेर हेरौँ। यो लाइट चाहिँ हाल्न पर्ला है, इन्ट्रीवाला। के भन्नुभयो दाइ?
नयाँमा छिर्नु भएको छैन अहिलेसम्म।
यो चाहिँ ढोका बाहिर खोल्ने रहेछ नि त। ढोका बाहिर खोल्ने मलाई चाहिँ कस्तो कस्तो लाउँछ अलि, मलाई नि अलिक कस्तो कस्तो लाउँछ कि।
मलाई अलिक ठिक लाग्छ ढोका।
ठ्याक्कै यो ढोका यहाँ भित्र खोल्दा यहाँ समात्दा ढोकामा डन्डी हुन्छ नि त, यो चाहिँ यहाँ समात्नुपर्छ। यो लेल्यान्डकै रहेछ,
होला राम्रै सजाएर त्यो उस गाडीको कत्रो पावर पछाडि
झिलिमिली सही। ल क्याबिन स्पेस यति नै हो
के को यो?
दाइ। One water please. ल सिट यही हो। हो यो लाइटले आँखा खाँदैन क्या अन्त, बमिट हुनेलाई नि यो लाइटले आँखा खाँदैन, यो लाइटले के आँखा खाँदैन क्या अन्त।
राम्रो हजुर।
अरू ब्लूहरू
तिनीहरूले त कस्तो मत आउँछ।
सिट चाहिँ यो पानी हालिदिनु भयो त अहिले 2x2। अब यो लेग स्पेस चेक गरौँ है त।
फोल्डर किचन।
कपाल काटिदिनुपर्छ क्या अब। कम्फर्टेबल छ सिट चाहिँ। उयो रहेछ पुरानो जस्तो थियो, नयाँ नि त्यस्तै।
ओहो सुत्न थाल्नु ल।
लु त समात। ए नाइस। ल लेग स्पेसको पालो है त। अहिलेसम्म चाहिँ ठिकै छ लेग स्पेस। बोतल होल्डर यहाँ छ। ल फुल फोल्ड,
भयो
ल ठिक छ, फुल फोल्ड हान है।
यति हो।
नाइस, लेग स्पेस राम्रो छ है। खुट्टा ठोकिँदैन नि, मेरो खुट्टा ठोकिया छैन भने कसैको पनि ठोकिन्न, म त्यो ग्यारेन्टी दिन्छु। ल मुनि चाहिँ खुट्टा पसार्न अलि मिल्दो रहेछ, त्यहाँ डन्डीहरू छन्। नत्र सिट चाहिँ दामी छ। यो त नहालेको भए नि हुन्थ्यो, यहीँ छ के के त हालिदिएको भए हुन्थ्यो एउटा। अब विन्डो चाहिँ कटिङवाला रहेछ, तर एक साइड लास्टै सानो रहेछ, अरू ठिक छ। यस्तै बरु गहिरो होस् अन्त ठाउँ नि मजाको छ। क्लोजिङ ऱ्याक त नभएकै ठिक जस्तो लाग्यो मलाई, किनकि नेपालको बाटो 6 महिनै ब्यात्रम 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 गर्न थाल्छ।
पछाडिदेखि खोलेको सबै
एसी लागेन नि त। यसको एसी चाहिँ रुफ एसी रहेछ है। लास्ट सिट, यो लास्ट सिटलाई फोल्डिङ गर्ने तरिका केही छ त? यो हुँदो रहेछ क्या भाइ? डन्डीहरू त छ नि त। एक स्टेप फोल्ड हुँदो रहेछ क्या। यो कति सानो देखिएको है गल्ली। ल यो चाहिँ नयाँ डाँफे भोल्भो लुक्सवाला, अनि यिनी हाम्रो भोल्भो लुक्सवाला रोहन।
हुँदै रहेछ छोरो।
ल डाँफे यही हो है त नयाँवाला। यहाँभन्दा के रिभ्यू दिउँ र? यो ब्ल्याङ्केट पनि रहेछ। ब्ल्याङ्केट त्यस्तो सिटा त नहालेकै राम्रो। ल उहाँ यो गाडीको साउनी कन्ट्याक्ट गर्ने भए नम्बर यहाँ छ। यता चाहिँ हाम्रो सृष्टि छ, सृष्टि यहाँ छिरमै त अब। ल अर्को चाहिँ हामीसँग छ सृष्टि सोफा कोच। यो गाडीको चाहिँ मार्केट इन्डिया हो खास, तर झुक्किएर नेपाल चल्या रहेछ। काठमाडौँ नि हिँड्छ। यो उता पोखरा भैरवा पनि देखाएको थिएँ मैले।
पोखरा भएर पोखरा कागरभित्र।
सृष्टिको सबै ग्राफिक्स यस्तै छ। अनि बसहरू चाहिँ यसको स्लिपरहरू छन् एकदम अर्को अर्को लास्टै। पछाडि आएर हेर्दा त नौ तले धरारा जस्तो देखिन्छ। वेबसाइट नै रहेछ त। यो चाहिँ यसको काउन्टर चाहिँ हाम्रो यो पृथ्वी राजमार्गको हेड अफिस सिधा पारिपट्टि छ।
यो छोटो हो क्या,
यो छोटो
यो छोटो हो क्या,
ठिक ठिक ठिक।
धेरै फरक पर्छ।
ल कन्ट्याक्ट नम्बर चाहिए, मैले पहिले दिइसकेँ। ल काठमाडौँ पोखरा। ल अब यसको भित्र जाऊँ है त।
यो राखेको नरम
अब एयर सस्पेन्सन नै होला, अब पट्टा गाडी त पक्कै होइन होला। सस्पेन्सन नै। यो चाहिँ टाटाको गाडी रहेछ है त। नाइस। यो नि फेब्रिककै सिट रहेछ। पोखरामा त म्याक्सिमम् फेब्रिक नै छ।
धेरै सफा त्यही हो।
फेब्रिकको राम्रो देखिने सिट। 2x1।
तर सिटको कलर चाहिँ खासै राम्रो होइन।
सृष्टिको गाडी त धेरै छन् भाइ, तर लास्टै धेरै।
भएर कागरभित्र
सिट चेक गरौँ है त कस्तो छ। बिचमा उस रहेछ कप होल्डर, यसको यता रहेछ, तर यो अलिक पुरानो भइसकेछ कि। फोल्डिङ चाहिँ मलाई यो एकदम बेस्ट आउँछ। मोटरवालालाई त्यसले फ्लप हानिदिन्छ। लेग स्पेस चेक गर्नुपर्ने अवस्था अलि मलाई आएन लाएन। अब फोल्ड त के गर्ने अन्त, यो सिट छँदै छैन भएको कुरो भन्नुपर्दा
छँदै छैन। ओहो फोल्ड चाहिँ राम्रै हुँदो रहेछ।
है।
यतिको भएर भइहाल्यो।
यत्तिको फोल्ड हुन्छ, तर पछाडिको मान्छे पिचिदिन्छ।
यतिको फोल्ड गर्नु चाहिँ मिल्दैन, पछाडि खाली छ भने हो नत्र चाहिँ
फोल्ड गरेर यसको सजिलो रहेछ, फट्ट तानेपछि भइहाल्ने।
धेरै टाइट नै,
कोही कोहीको टाइट हुन्छ। यसको एसी चाहिँ
लाइट नै धेरै हुँदो रहेछ।
अलि अलि अर्कै तरिकाको रहेछ यसको एसी चाहिँ। अन्त है एसीहरू के यस्तो साइड साइडमा रहेछ कि भेन्टहरू।
माथि नै रहेछ
यो चाहिँ अब इयर इन्टेक हो क्या नि त है। मैले एकपालि हिटर भनिदिएको थिएँ कता कता ग्रुपमा भिडियो स्क्रिन रेकर्ड गरेर इयर इन्टेकलाई हिटर भन्दैछन् हो क्या भनेको थिएँ मैले, हो त भनेको थिइनँ।
होला।
मलाई के थाहा, अब सबै थाहा हुँदैन मलाई। बरु कमेन्ट यस्तो हुन्छ नि त्यो यो इयर इन्टेक हो भन्ने हुन्छ नि, ग्रुपमा पठाएर के काम। साइडमा रहेछ, ठिक छ ल। अब ओभरअल राम्रै छ तर लेग स्पेस छैन।
यो धेरै सिट हालेको छ यो
जे हो त्यही भन्नुपर्दा मैले भन्थेँ नि मलाई लेग स्पेस मिल्छ भने त्यो सबैलाई मिल्छ भनेर। ल लास्ट सिट चाहिँ 2 into 2 जस्तो देखिँदो रहेछ। लेग स्पेस त लास्टको ठुलो रहेछ। सही ल लास्ट सिट त हामी खुट्टै युज गर्न पनि मिल्दो रहेछ, यसरी ए तन्काउन मिल्दो रहेछ।
ठुलो भन्दा नि यो
ए लास्ट सिट नि फोल्डिङ हुँदो रहेछ।
फोल्ड चाहिँ के हो?
ए
यो यतिको फोल्ड नगरेको भयो के अरे, यो हल्का फोल्ड।
एक स्टेप फोल्डिङ हुँदो रहेछ लास्ट सिट पनि।
ठिक, तर के भयो?
म त सकेन, कक्रोच रहेछ गाडीभित्र। ल सृष्टि यही हो, फर्स्ट टाइम हो म नि सृष्टिमा। ल आज चाहिँ स्याङ्जा गण्डकी यो जुन पोखरा लुम्बिनीवाला नि भेटियो यो बस पार्कमा। अहिलेसम्म मैले देखेको थिइनँ। यसमा सिसा हल्का फुटिया रहेछ। यसको बाहिर यसो भिडियो त मैले 2-3 पालि हालिसकेको छु। बाहिर देखाउनु पर्दा चाहिँ यस्तो छ। Gandaki sofa AC bus, heater, sofa seat हो यसको पनि। अब भित्र ढोका बाहिरपट्टि देखाइदिन्छु, झ्याल सबै खुल्छ। एसी चाहिँ रुफ एसी नै छ है यहाँ नि त। यो पट्टावाला रहेछ है, यहाँ पट्टै देखिया चाहिँ। पछाडि हेर्नु पर्दा स्याङ्जाली नाम नै काफी छ अरे। Full central duct air conditioner, यो चाहिँ गलत हो, पट्टा के अरे रुफ एसी छ। नम्बर चाहिँ 2081 रहेछ। यसको अर्को पनि छ क्या नि त, छ कि नै थाहा भएन, तर यो गाडी डेली चल्छ।
यसो
ल यो भित्रबाट चाहिँ पछि देखाउँला। यही पट्टा पोखराको बसले लाइट हानिहाल्यो भने यिनीहरूको चाहिँ यसो पैसा काट्छ कि, त्यही भएर लाइट हान्दैन यिनीहरूले। अगाडि नै मुखमै गएर भिडियो बनाइदिने, यिनीहरूले लाइट हान्दैन। के कसो यिनीहरूले एक झिपिक हानिहाल्यो भने यिनीहरूको 500 रुपियाँ चार्ज लाग्छ कि यहाँ बस पार्कमा, त्यही भएर लाइट हान्न अलि भाउ खान्छन्।
लाइट हरन
ल हामी चाहिँ टुर दिँदै थियौँ, यता चाहिँ लोटस छ, ठ्याक्क लाइनमा गइयो यसो। अब भित्र जान अलि मिल्दैन, सफा गर्दै हुनुहुन्छ। यता चाहिँ सुप्रिम, यता चाहिँ ओपन भिजिट नेपाल। ए मलाई यो चितवनको एउटा सफारी हो कि कुन गाडीको रिक्वेस्ट आएको थियो कि, रेनबो। यो गाडी अति लामो लामो कि मलाई, म सधैँ सबै भिडियोमा भनेकै हुन्छु।
12
12 मिटर यो गाडीको अगाडि यो त डल्लो देखिँदो रहेछ भाइ।
अस्ति हानेको नम्बर ताजल भर्खर
ल कति मिटरको फरक हो र?
धेरै नै फरक हो होइन, यो अलिक पछाडि राखेको थियो।
उयो हेर नि त्यो त पछाडिसम्मै छ नि, यो पिएसएसमा बनेको यति पछाडि राखेको रहेछ। तर पनि यता छ reliable international travels and tours private limited. Toyota Coaster चाहिँ रहन्छ यहाँ, हुन्थ्यो सधैँ, त्यसको भिडियो त्यो त लुम्बिनी गयो होला। कडेल इयर सस्पेन्सन नै रहेछ। पोखरागिरी आउने त
पन्डेल
रोयल पोखरा एउटा यता रहेछ। ल अब चाहिँ रिभ्यू भ्याइयो, हल्का बस स्पटिङ हानिदिउँ है त। अब आउँदा
ओपन भिजिट
यो के अरे यो ओपन भिजिट आयो, कहिले ओपन भिजिट होइन कहिले आयो। अब बाहिरै जाऊँ है त।
के हान्दैन टिकटले।
कुन गाडी हो यो? यहाँ है अर्को खान्छु कि एउटा।
नाइस। ल है त गाइज, लोटस एडभेन्चर आयो, अब टिकटक रेसियोमा हारौँ। नाइस, 300 रहेछ है नम्बर चाहिँ।
ओटे खान दिनु त। ल ल
गाइज यो लोटसको क्लिप चाहिँ हामीले टु मच हानि यो भिडियो इन्ड गरेपछि त्यो सबै युट्युबमा आउँछ। यिनले खिचिरहेको थियो पछाडि बस्दै। अब यिनको नि इक्जाम छ, मैले नि भिडियो यिनी नआउँदा एक्लै हिँड्न झ्याउ लाउँछ, टक्क हालिरहनु पऱ्यो नि।
जगदम्बाको हान्नु
सही हो नि।
त दाफिने आउँछ होला।
ल अब चाहिँ हामी गइयो अब पृथ्वी चोक टक्क लगाएर। यहाँ लोटस हामी भनेको लोटसलाई खिच्न आएको मेन चाहिँ Lotus is our first priority. अब हामी गइन्छ पृथ्वी चोक, मैले खाना खान्छ, यिनले भिडियो हान्छन् अनि भिडियो इन्ड। मैले चाहिँ सन्डे सन्डे हाम्रो यो जुन बस बन्दैछ नि उहाँ त्यसको अपडेट दिइरहेको छु। म शनिबार जान्छु, टक्क भिडियो खिचेर हाल्छु। अहिलेसम्म त सुरु नै भएको छैन काम,